ख्याल ख्यालमा राजनेताको रूपमा स्थापित हुँदैछन् आमा। तपाईँले जे भन्नुभयो, जुन चरित्र देखाए बालेनले भन्नुभयो नि,
तपाईँ कस्तो कुरा गर्नुभएको? देशको राजनीति देखाएर आधा आधी आफ्नो राजनीतिको स्वरूप, राजनीति कस्तो गर्छु ल हेर भनेर आधा आधी राजनीति जो देखाएको छ, अहिले हामी देख्नेहरूले चित्त बुझाएका छौँ।
राजनेता भन्न मिल्छ?
यसले केही न केही राजनेता भन्नु त अब राजनेताले गर्ने काम गरेर देखाउनु पर्यो नि। अहिले तक चाहिँ र एउटा राजनीति गर्ने व्यक्तिले जुन गरेर देखाउनु पर्छ त्यो गरेर देखाएर उहाँले 2/3 मत ल्याउनु भयो र देशको प्रधानमन्त्री बनेर देखाउनु भयो।
सम्पत्ति छानबिन गर्ने भन्नुभएको छ अहिले त 46 65 63 पछिका
वाह वाह वाह, त्यो प्रशंसनीय पोइन्ट। आफूलाई पनि त्यस छानबिनको पुछरमा राखेको छ।
छ।
उसको के छानबिन गर्नु, उसले स्पष्टै देखाइदिइसकेको छ आफ्नो सम्पत्ति, मेरो सम्पत्ति यति हो भनेर। अब त्यो सम्पत्ति कति वैधानिक छ कति अवैधानिक छ त्यही छुट्याउने हो।
राम्रो काम गरे, राम्रो कुरा हो यो सम्पत्ति छानबिन,
धेरै राम्रो कुरो, धेरै राम्रो कुरो।
तर राजालाई छुटाइयो भन्ने छ नि त।
यसले
ज्ञानेन्द्र शाह छुट्नुभयो,
कहाँ छुट्यो? नाम ल्याएछ ज्ञानेन्द्रका पनि, त्यो लाइनमा ज्ञानेन्द्रको पनि नाम ल्याएछ।
छानबिन गर्नु जायज छ ज्ञानेन्द्रलाई?
किन नहुनु?
टेलिभिजन हेर्नुहुन्छ? टिभी
हेर्छु, राति हेर्दिनँ, अर्कालाई डिस्टर्ब हुन्छ भनेर।
के आउँछ हिजो आज टेलिभिजनमा समाचार?
ए त्यही कसैले बालेनलाई नराम्रो भन्छन्, कसैले राम्रा भन्छन्, त्यही आउँछन् नै।
के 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 सुनिराख्नु भएको छ? बालेन प्रधानमन्त्री भएको तपाईँलाई थाहा छ?
थाहा छ, किन थाहा नहुनु?
कस्तो लागिरहेछ त नि? अनि
एउटा नौजवान मान्छेले देशको लागि केही गर्छु भनेर प्रधानमन्त्री भएको राम्रो लागेको छ।
हेर्दा हेर्दा हेर्नु त अस्ति भर्खर तपाईँले महानगरमा भोट हालेको मान्छे होइन, अस्ति काठमाडौँका जनताले महानगरमा भोट हालेको मान्छे 2/3
हो, मत ल्याएर
बलशाली शक्तिशाली प्रधानमन्त्री विश्वको।
विश्वको, नेपालको मात्रै होइन।
तपाईँले यो जति पनि राजनीतिक घटनाक्रम हेर्नुभयो, नेपालका प्रधानमन्त्रीहरू तपाईँले चिन्नुभयो, थुप्रैको बारेमा कुराकानी पनि गरियो, बालेन अरूभन्दा के फरक छन् अथवा बालेन प्रधानमन्त्रीभन्दा के फरक पाइराख्नु भएको छ तपाईँले?
बाबु, अरू प्रधानमन्त्रीहरूभन्दा बालेनमा नम्बर 1 त कान्छो हो कि उम्र कम,
कान्छो छलाङ हो यो होइन? छलाङै हो यो।
त्यति उम्र कम भएको सायद विश्वमा पनि यही पहिलो होला।
हो,
नम्बर 1 त्यो। नम्बर 2 चाहिँ र एउटा मेयरले म प्रधानमन्त्री बन्छु भनेर परिकल्पना गर्नु, सोच्नु नम्बर 2।
सपना देख्नु,
मैले लेख्या छु यी किताबहरूमा, मान्छेले आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, दृढ भएर लागेपछि जे पनि सफल हुन्छ। हामी मान्छे जन्मिएर भगवान बन्न सक्छ। जस्तै कृष्ण मान्छे जन्मे, कृष्ण बनेर देखाइदिए।
भगवान भए
राम मान्छे जन्मे, राम बनेर देखाएर पूजनीय भए।
भए
गौतम बुद्ध मान्छे जन्मे, विश्वको शान्तिको अग्रदूत भएर देखाए।
भने बालेन
भने बालेनले नसक्ने भन्ने त कुरो भएन। उसले आधा आधी काम गरेर तपाईँहरूलाई देखाइसक्नुभयो कि देशको नेपाल एउटा मेयर, एउटा के ऱ्याप नाच्ने नचुवा मेयर भइदियो, त्योभन्दा 2-3 चोटि जितेका मेयरलाई हराएर र परिबन्धले गर्दाखेरि आज त्यही मेयर देशको प्रधानमन्त्री भएको छ।
तपाईँ कतिको छक्क पर्नुभयो?
आश्चर्यमा, धेरै आश्चर्यमा छु।
आश्चर्यमा हुनुहुन्छ तपाईँ पनि मन्त्री।
होइन, युगको यो हतेजुग भन्छ, बाबु, म गाई पाल्नेका मान्छे, अनि मध्य कली भएपछि कलियुग लागेपछि गाईले गु खान्छ रे भन्थे। मैले गाई पालेको, मेरै गाईले हप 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 कुकुरले गु खा जस्तो गु मेरै सामने खाइदियो बा। म त छक्क भयो धोबी खोलामा छक्क परे, ए ल कली आएछ अब भने आफ्नो मनले सोचे। कली आएछ भनेको त पहिले के गर्थे भने यसो कपाल छोड्यो भने हाम्रा आमा बजैहरू, म 2 वर्षको उम्रमा मेरो बजै कहाँ मलाई पठाइदिएको ओखलढुङ्गा, जन्मिएको वडा यो यहाँ मैदेवीमा जन्मिएको, त्यहाँ घले घर भन्ने ग्ल्याक्सीदेखि मुनतिर दुईवटा घर थिए, 400-500 परिवार बस्थे, झिङ्गुटीको ठुल्ठुलो घर।
ओखलढुङ्गा जानु यहाँ मैदेवी।
मेरा हजुरबुवा टुँडीखेल सम्झाउने हजुरिया कर्नेल, अनिखेरि ती हजुरिया कर्नेललाई त्रिपुरेश्वरमा अचेल जेल जहाँ छ उसको कृषिको हस्पिटल जहाँ छ त्यहाँ नै घर बनाएको थिए अरे। मैले त चिन्दिनँ, अरूले मेरा बाजे त चाहिँ मेरा मावली बाजे ती हजुरिया कर्नेलका अन्तरी छोरी बिहा गर्ने, माइली छोरी यताका रिल्ली घरलेलाई दिएका 12 विषय, उहाँ दोलखा भीमसेन थानमा बिहा गर्न हामी जन्ती जान्छौँ, ती नै आऊ बिहा गर्नु भनेर छोरी लिएर आऊ भनेछ। त्यो अब
त्यसो कली लायो।
कली लाग्या होइन, त्यो बेलामा सत्ययुगकै कुरो हो। अब कसरी जाने बाबा, चिन्या छुइनँ जान्या छुइनँ, त्यस्तो थलोमा छोरीको बिहा गर्न जाने भनेर सोचेको त ल बिरे गुरुङलाई भने सब तयारी गरिदिइहाल्छ नि भन्दैछन्। बिरे गुरुङ भनेको चाहिँ त त्यो बेलाको सरकारलाई भोटे घोडा ल्याएर बेच्ने त्यहाँ तामाकोसीको शिरको। अनि बिरे गुरुङलाई भनेपछि बिरे गुरुङले सान देखाउनु पर्ने हजुरिया कर्नेललाई, 25 जनालाई ठोट्ने, 25 जनालाई निङ्ग्रो, 25 जनालाई आलु, 25 जनालाई दही, 25 जनालाई खुवा, 25 जनालाई घिउ बोकाएर च्यारपेनीहरू सबै त्यस्तो गरेर लिएर आएछन् रे। अनि उनका छोरा 18, 19, 19-20 वर्षका को स्वास्नी बिहा गरेर दुईटी छोरी पनि भइसक्यो। अनि स्वास्नी मर्याएर छ मेरा बाजे।
बाजे।
अनिखेरि तिनलाई पनि लिएर आएको, ल बिहा गर्नु पर्यो अब। जे भएका दोलखाका नेवारहरूका भाँडा कुँडा सबै बटुलेर बिहा भयो, एउटा कचौरा पनि हराएनछन्। त्यसरी बिहा भएपछि कर्नेल, त्यो बेलाको कर्नेल हजुरिया कर्नेल, छोरीहरू रहेछन् धेरै, 3 थुप्रा, लु एउटा छोरी छान म यहीँ नै बिहा गरिदिन्छु भनेर अनि मेरा बाजेले अन्तरी छोरी छानेछन्।
तपाईँ राजनीतिमा तपाईँ पनि लाउनु हो, मन्त्री पनि बन्नुभयो। तपाईँ मन्त्री हुने बेलामा, तपाईँले राजनीति गर्ने बेलामा कहिले सोच्नु भएको थियो त नेपालमा एकजना मधेसी मूलको छोरो बालेन शाह जोसुकै होस् 35 वर्षको उमेरमा यो देशमा प्रधानमन्त्री बन्ला भन्ने कुरा तपाईँको युगमा सोच्नु भएको थियो? यो कुरा देख्न पाइएला, मेरो आँखाले देख्ला भनेर?
मेरो युगमा के तपाईँको युगमा नि सोचेको थिइनँ यसरी बालेन प्रधानमन्त्री बन्छ भन्ने ती कल्पना गरेका थिएन। यी मन्त्रीहरू, यी पुराना पुराना नेताहरूको पोजिसन यसरी खसाउँछ। राम राम राम, 3टा 4वटादेखि भो मान्छे छैन
छैन।
माननीय, त्यत्रा ठुल्ठुला आमामामा।
केपी ओली
काङ्ग्रेस त 2007 सालदेखिको ऊ गरेर बसेका मान्छे, लगाम समातेर, राजनीतिका लगाम समातेर जति बेला चुनाव भए पनि बहुमत उसैकै आउँथे
हो आउने देशै काङ्ग्रेस।
भने त्यस्ता काङ्ग्रेस नाङ्गाझार बनाएर देखाइदियो।
केपी ओली हेर्नु 46-47 सालपछि केपी ओलीले जसरी आफूले यो देशलाई
मैले कल्पना गरेको थिएँ केपी ओलीले के गर्यो भनेदेखि यो चुनाव हुनुभन्दा पहिले उसले वडै पछिको बैठक राख्यो, त्यहाँबाट जिल्लै पछिको बैठक राख्यो आफ्नो दलको, त्यहाँपछि बाटो प्रदेशै पछिको अधिवेशन बनायो। अनि मलाई लागेको थियो के भनेदेखि यही केपी ओली चाहिँ र बहुमतमा आउँछ होला अहिले, अब चुनाव भयो भने भनेको थिएँ। छक्क परेँ।
छक्क पर्नु, तपाईँले सोच्नु भएको थिएन केपी ओलीको यो हालत होला भन्ने, देख्नु पर्ला भन्ने?
तपाईँको जेनजीले 23 गते जेनजीको आन्दोलन, 24 गते जेनजीले त्यो रूप धारण गर्छ भन्ने मैले कल्पना पनि नगरेको बाबु। सिंहदरबार डराउने, सर्वोच्च डराउने, संसद भवन डराउने, प्रत्येक नेताको घर डराउने, प्रत्येक
अब काठमाडौँ पुरै आगोमा बल्ने हो कि भन्ने डर भयो नि त यहाँ।
अफिसहरू नडराएको भएदेखि जेनजीको त्यति नाम पनि हुने थिएन। नम्बर 1 यो। नम्बर 2 चाहिँ र मैले के सोचेको थिएँ भने यो जेनजीले आन्दोलन त गर्यो, यसको सङ्गठनै छैन, कसरी राजनीतिमा सफल पाउँछ? राजनीतिलाई सफल गर्न त सङ्गठन चाहिन्छ, एकता चाहिन्छ भनेको त राष्ट्रिय स्वतन्त्र पार्टीलाई पो अँगालेर त 2/3 मत ल्याइदियो भयो, छक्क पर्नु।
यो चुनावको र यो सरकारको कुरा गर्दाखेरि अर्को छुटाउनै नहुने नाम रबि लामिछाने पनि हो होइन? उहाँसँगै हुनुहुन्छ नि त।
खैर रबि लामिछानेको सँग जेनजीले कुरा गर्यो गरेन त्यो भिन्नै कुरो हो, तर बालेनसँग छैन, यिनीहरूको मात्र छ। रबि लामिछाने र बालेनलाई मेलमिलाप गर्ने सुमन गुरुङ भन्छन्, सुजन गुरुङ भन्छन्।
सुदन गुरुङ। उहाँलाई निकै त्याग गरे रबि लामिछानेले ठुलो छाती देखाए यो पटक भनेर भनिरहेछन् नि आमा। रबि लामिछानेलाई राजनीतिक ठुलो छाती देखाउनु भयो, त्यत्रो पार्टीको प्रधानमन्त्री पदको रूपमा बालेनजीलाई अगाडि सार्नुभयो, पार्टी सभापति भएर रविजीले ठुलो त्याग गर्नुभयो, ठुलो छाती देखाउनु भयो भनेर भनिरहेछन्। तपाईँले समाचारहरू टिभीहरू हेर्दा यस्तो केही सुन्नुभयो त?
खैर सुन्या त छु, रविजीले जो त्याग ठुलो छाती देखाउनु भयो नि, त्योभन्दा ठुलो छाती त देखाएको कसले भन्छ जेनजीले। रविको दललाई 24-25वटा दल थिए,
हो।
भर्खर 3-4 वर्ष मात्रै यही नयाँ निर्वाचनमा सङ्गठित भएका मान्छे, त्योभन्दा पहिलेका पुराना नेता पनि होइनन् भने उनलाई त्यसरी पत्याउनु, रविलाई त्यसरी पत्याउनु र पत्याएर जेनजीले अँगाला हाल्नु त्यो सानो कुरो होइन बाबु। जेनजीले जो विश्वास गर्यो रविलाई र विश्वास गरे अनुसारको साँच्चै भनौँ भने यो चुनावमा 2/3 मत ल्याउनुमा जुन प्रकारको चरित्र बालेनजीले देखाउनु भयो, मेची र महाकाली कुद्याको कुद्याकै जो गर्नुभयो, प्रत्येक गाउँ गाउँमा पुग्नुभयो, प्रदेश प्रदेशमा पुग्नुभयो, जिल्ला जिल्लामा पुग्नुभयो, आमसभाहरू राख्नुभयो
बालेनकै हात हो।
भनेदेखि त्यो एउटा नेताले गर्नुपर्ने काम गरेर देखाएको हो।
त्यसो भए बालेन शाहबारे राम्रो समाचारहरू आइराखेको छ, तपाईँ खुसी हुनुहुन्छ?
तपाईँले सुने, म खुस छु।
खुस हुनुहुन्छ। मन्त्रीहरूको धेरै ठुलो धेरै सम्पत्ति रहेछ यो नयाँ आएका मन्त्रीहरूको, गरिबको टाउकोमाथि टेकेर धनी मान्छेहरू आएछन् शासन गर्न, फेरि सर्वहाराको नाम बिक्री गरेर फेरि उही धनी मानिहरू आएछन् भनेर भन्ने पनि छन् त अहिले। तपाईँले त्यस्तो सुन्नु भएको छैन?
तपाईँ जस्ता जो मन्त्री भए, खैर यति तोला सुन उति तोला सुन भन्दाखेरि अहिले सुनको भाउ आसमानमा पुगेको हुनाले धेरै धनी देखेका मात्रै हुन्। यति तोला सुन त त्यो बेलामा बुढाबुढीहरूका पासमा अहिले पनि जानुभयो भने उहिलेका बुढीहरूका पासमा 200, 300, 400, 500 तोला सुन नहुने भनेको कोही बुढीहरू हुँदैनन्।
तपाईँसँग नि छ?
अलिकति मसँग छैन बाबु, मसँग छैन। मसँग 10-12 तोला सुन थियो 12-13 वर्षको उम्रमा। त्यो सबै आम दिइराखेर अनि म गान्धी आश्रम पढ्न गएको।
त्याग गर्नुभयो,
मैले राखिनँ।
राख्नु भएन।
आमा स्वर्गवास हुँदा आमाले लाउनु भएको 14 तोलाको सुनको चुरा मेरो हातमा दिएर जानुभएको थियो। यसै 3-4 तोलाको औँठीहरू थिए होला। मैले नै मेरो चित्रहरू बिक्री भयो धेरै। त्यो बेलामा 1.5 तोलाको त मारवाडी बनाइदिएको मेरो आमालाई, 3 लहरको सिक्री बनाइदिएको नवरत्न हालेर बनाएको। एक दिन आमाले भन्नुभयो माइलीलाई बोला भनेछ, मलाई माइली भन्थ्यो। अनि म गएको, यो सिक्री तैँले मलाई दिए हो भनेर, हो यो बाहुनीलाई लगाइदिनु मन लाग्यो। मेरो आमाले सिरिकतिर लगाइदिने, यो रश्मिको बोजू थियो। अनि यो बाहुनीलाई लगाइदिनुहोस् भन्यो, लगाइदिनु हो।
ए भनेको त्यो मन्त्रीहरूको 100 तोला सुन हुनु खासै ठुलो कुरा होइन।
मैले को होइन त तपाईँहरूलाई आश्चर्य लाग्छ, मलाई चाहिँ र उनीहरूको पासमा त्यो 90, 200, 300 सुन भएको त्यो मेरा बजैको 15 तोलाको सुनको फुल थियो।
बालेनसँग
3टी बुहारी बिहा गर्दाखेरि 5-5 तोलाको सुनको फुल बनाएर बिहा गरेको। अनि मेरा बजैका 40 तोलाको त सुनको बाला थिए, बागमुखे खन्दुवा बाला लाएर बस्थे। मेरा पहिले
अब अर्को एउटा गुरुङ, तपाईँ भद्र घले, तपाईँ पनि गुरुङ, गुरुङ होइन त आमा तपाईँ?
म गुरुङ हुँ।
हजुर गुरुङ।